छ गाइज, होइन?
I love you Raini यो।
अलि यो चाहिँ अलि हो, ठिक छ।
तिमीले पनि आज नराख्नु रे।
औ हिरो भइजाऊ त तिमी त। औ देखाउ न त हातहरू कस्तो छ हातको हालत गाइज।
टक्क लगाएर धान रोपेको लुकाउँछु हिलो हिलो।
यस्तो।
चन्दुरा हाँसिरहन्छ लाली गुराँस फुलेर।
हाम्रो नमस्ते दादाकोमा भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला guys.
So hello guys, welcome back to my new video. अनि आज चाहिँ हामी फेरि धान रोप्न गइरहेको छौँ गाइज। टक्क लगाएर हेर्नु सक्नुहुन्छ, हामी चाहिँ अब धान रोप्नु गइरहेको छौँ। ठक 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 फेरि यता सिँढी पनि बब्बाल छ। अनि मैले चाहिँ यस्तो यो फ्याउरी भन्छ गाइज, फ्याउरी यता जुवा बोकेर खाजा बोकेर हिँड्दैछु है गाइज। अनि आज चाहिँ हाम्रो ठक्क धान रोपाइ छ। अनि धान रोपाइ एकदम बबाल गर्नेछौँ गाइज। देख्नु सक्नुहुन्छ यता हिजो चाहिँ यतातिर रोपाएको थियौँ, अनि आज चाहिँ हामी तलतिर रोप्नेछौँ गाइज। धान रोप्ने चाहिँ खेत यो गाइज, यहाँदेखि यो गोरु भएकोसम्म रोप्ने हो हामीले चाहिँ आज खेत। टक्क लगाएर यो चाहिँ हाम्रो गोरु मस्त घाँस सास खाएर। अब चाहिँ हाम्रो चट्ट लगाएर स्टार्ट भइसकेको छ धान रोप्ने गाइज। साइलो माम्स, आज पनि तपाईँ हाजिर भइसक्नु भएको छ।
हजुर, आज पनि आज हाजिर भइसकेपछि आली कालिरहेको छु एकदमैसँगले।
यता स्टार्ट भइसकेको छ हाम्रो चाहिँ गोरु जोत्ने।
कोदाली यहाँ स्टार्ट भइसकेको छ गोरु जोताइ।
यता फेरि गर्मीले गाइज एकदम लुष्टपुष्ट घाम लागिरहेछ गाइज आज चाहिँ। यता हाम्रो पानी परेको छ, यता हाम्रो सलन सर फेरि बब्बाल।
बाल है, राम्रो रहेछ नि।
हजुर एकदम खतरा केटो। I love you Raini भनिदिउँ नि तपाईँ।
कुखुरा भएन मान्छेको पास यति भन्दा राइनी त I love you Raini यो।
वा फेरि खतरा छ भाइको चाहिँ। फेरि मामाले पनि गीत गाइदियो नि त एउटा गीत गाइदियो।
सुङदेल हाम्रो गाउँ कति राम्रो ठाउँ, उँभो हेऱ्यो बिखे डाँडा, उँधो हेऱ्यो राउखोला, यति राम्रो गाउँलाई मन नपराउने को होला।
आमो खतरा गोरु आयो,
चन्दुरा रुना हाँसिरहन्छ लाली गुराँस फुलेर।
गोरु आयो।
ओ चन्दुरा रुना हाँसिरहन्छ लाली गुराँस।
हलो उता लानु न कोदाल। हाम्रो मामा चाहिँ फेरि एकदम खतरा आयो फेरि गीतमा चाहिँ फेरि यस्तो।
चन्दुरा रुना खतरा। चन्दुरा रुना हाँसिरहन्छ लाली गुराँस फुलेर, बिबारेर टारी खेत नाचिरहन्छ धानबाला झुलेर।
वाह
वारी र पारी सुन्दर गाउँ बिचैमा पर्यो राउखोला, यति राम्रो गाउँलाई मन नपराउने को होला।
हो सलाह नगर।
सुङदेल हाम्रो गाउँ कति राम्रो ठाउँ, सिमे भूमे देवी देउता चारतिर गाउँघर पाखैमा।
आमा
औ हो सिमे भूमे देवी देउता चारतिर गाउँघर पाखैमा, नाचिरहन्छु हाँसिरहन्छु सुली चुरो लौरेको काखैमा।
धन्यवाद भनिदिनु फेरि।
धन्यवाद गाइसहरू, माया गरिदिनु होला त्यस विषयमा रहनुभएका।
ल खतरा फेरि बाबाले चाहिँ गाइदिनु भयो गीत फेरि हाम्रो चाहिँ गाइस होइन। पिपी हाम्रो चाहिँ फेरि एकदम रोपारी पिपी एकदम छिटो हिँड्नुहुन्छ परमा।
आएपछि मेलो दिउँसै सिक्किन्छ, सानो मान्छे त पिपी तर्कालो पो रोप्छ नि त।
दिउँसै सिक्ने फेरि पिपी पिपी फेरि एकदम छिटो आउनुहुन्छ नि त परमा गाइस।
बसौँ है अब।
टक्क लगाएर आज चाहिँ धान रोप्दैछन् है साइल अङ्कल।
हजुर, सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू
आज चाहिँ मलाई चिनिन्छ मान्छे
नेपाल रोनाल्डो।
खिच्दैछु। आज यो हामी चाहिँ यो के गर्ने बिहिबारे ठाउँमा होइन, बिहिबारेको ठाउँमा छौँ हामी ठक्कसँगले।
हजुर
मङ्गनीमा हौ।
मङ्गनीमा नि नाना, मङ्गनीमा होइन, विश्वभर छरेर बस्नुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई आज चाहिँ म पनिस भान्जासँग चाहिँ छुटेको छु। आज रोज भान्जासँग छु।
ठक्कसँगले तपाईँहरूले माया गरिदिनु होला। यो चाहिँ भ्लग
यो सानो रोपारीलाई पनि देखाइदेऊ।
रोपाइलाई पनि देखाउनु।
ओइ
अनि ठक्कसँगले म चाहिँ आज फेउरे तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरूले पनि यो काम गरिराख्नु भएको हो।
सँगले
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, म चाहिँ आज फेउरे छु, लास्टै गलेको अवस्थामा छु। हाम्रो रोज भान्जाको लागि चाहिँ एकदम माया गरिदिनु होला। नरेश है भान्जालाई माया गरिदिनु होला।
नरे।
नरेश भन्नुहुन्छ
यो भन्दै म
नरे।
मामाले यहाँ।
आज थकितमा छु, धेरै गलेको छु, एक्लै अवस्थामा छु, लास्टै गलेको अवस्थामा छु, तर आज फेउरी लगाइरहेको छु।
यस्तो यस्तो गरेर आफूले आफूले गरेर आऊ त आसनलाई देखाइदेऊ,
यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। ल धन्यवाद।
आसन दादा।
मजाले देखाइदेऊ न त्यसलाई।
अब छेउ कुना खन न तल झरेर छैन भाइ।
जाउँ न दिदी तिमी
आज चाहिँ टक्क लगाएर धान रोपेको, लुगा सबै हिलो हिलो होइन। आज चाहिँ पानी परे जस्तो भइरहेको छ दिनहरू गाइस। ऊ तल पिपी दुईहरू रोपिरहनुहुन्छ।
कहाँ छ छेउ कुना खन न, छेउ कुना खन दुई भाइ आफ्नो ला त तब त
सँगले लगाएर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। सुनिल दादा अनि के छ त?
ठिक छैन हौ, लुगा मार्की लाग्यो। हामी चाहिँ आज हिजो आज धान रोप्नु छ गाइज, धान रोपाइ छ। यतातिर देखाउ न त हातहरू, यस्तो छ हातको हालत गाइज, यस्तो छ। अनि अब अनि खनेर गलियो त कोदालो पनि लिएर त ठुलो छ नि, फेरि कोदाली यस्तो ठुलो छ गाइज, कोदाली पनि होइन टक्क लगाएर।
हिजो आज खनेर अनि गलिएन त।
तिमीले पनि केही बोल्दैनौ त?
फेउरिनालाई
हाम्रो
यता यसरी फर्काएर।
नरे दादाकोमा भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज।
हजुर अरू।
हाम्रो दिदी तथा भाइ बहिनी नानाहरूलाई पनि म भन्छु।
अनि हाम्रो चाहिँ आज यति छ गाइज, यति रोपिसक्यो होइन। अब चाहिँ यो गरा 1 2 3 4 5 गरा मात्रै छ त हौ आसन, बाँकी 5 गरा मात्रै। रोनाल्डो रोनाल्डो ओ रोनाल्डो फेरि यता गन्ज ओ नाची पनि दिइहाल्छ नि रोनाल्डोको फ्यान। यस्तो छ हाम्रो चाहिँ भ्यूहरू। टेट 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 टेट। यता फेरि डन होइन, कति चाहिँ स्टाइल गर्छ हौ तिमीले त यार। फाइनली गाइस अब पानी यता पर्नु पनि लागिसक्यो, हाम्रो चाहिँ अलमोस्ट आधी जति चाहिँ सकिसक्यो। म फेरि यस्तो यहाँदेखि अब यति मात्रै छ गाइज। अब चाहिँ टक्क हुलिया यस्तो भइसक्यो के गाइज, धान रोप्दा हुलिया यस्तो भइसक्यो। अनि यति सकेर चाहिँ हामी चट्ट घर लाग्दिने हो गाइज। अब भोक पनि लागिसक्यो, खाजा खानेले भइसक्यो, पानी पर्ला पर्ला जस्तो लागिसक्यो त हौ गाइज। गाइज गाइज कि गाइज भनेको भनेकै गाइज। फेरि पनि गाइज यता चाहिँ देमदेम हुनुहुन्छ, यता मजाले हेर्दै हुनुहुन्छ है देमदेमले। खाजा खाँदा चाहिँ यस्तो पाप,
गिमा चटनी नपुगेको
यस्तो पाप बनाइने बिबी खाजा खाँदा।
अब बुइना नि पाप छैन यी खानु पाछ तातो पिरो मजा आयो, मजा आयो, जिउ तातो।
ए मजा आयो, जिउ तातो भयो बिबी।
तातो हुन्छ क्या?
छ्याउ पिबीहरूको चाहिँ जिउ तातो हुने, हाम्रो चाहिँ खोइ त तातै हुँदैन।
ने न त ने
यस्तो त नखाने बिबी, यस्तो पाप भइसक्यो। आसन फेरि औ हिरो भइसक्यो त तिमी त। औ त्यो नकआउट रहेछ हौ।
छोरा भगाइ।
कस्तो लाग्यो त रोपाइ? अस्तिकै दिन आउँछ बर्खा पनि, के गर्छ बौलाले?
क्यामेरा त फर्कामा भन्छु।
ल
आजको रोपाइ चाहिँ राम्रो भयो के।
ल अब ल भरे छिटो यतै
यसलाई सोध, यसलाई। बुढा भएर
यता चाहिँ एउटा पनि नमिसी।
यहाँ चाहिँ एउटा भिजी।
टक्क लाएर। ओइ यो चाहिँ हटे चाहिँ यता चाहिँ गोरु जोतिरहेछ। अनि ऊ तल दुईजना गोक्ने, यता पिपीहरू हुनुहुन्छ, यता चाहिँ अनि म टक्क लाएर होइन गाइज। अनि म चाहिँ आज नरे दाले आली लगाएको देखाउनु जाँदैछु। ओहो नरे दादा ठिक छ?
हजुर एकदम ठिक छ। हाम्रो चाहिँ यस्तो चल्दैछ गाइज होइन। हेलमेट कस्तो भनिदेऊ त, कहाँबाट झिकाएको? चाइनाबाट भनिदेऊ न।
हो चाइनाबाट 10 करोड
कति करोडमा? हाम्रो चाहिँ यो हेलमेट 10 करोडबाट होइन, कोदाली चाहिँ यो 5 करोडको, हिलो चाहिँ उघाउँछ यसले 10 करोडको नि, 10 करोडको।
टक्क कोदाली। गाइजहरू अहिले पानी परेर रहँदैछ।
गाइसहरू होइन, यस्तो छ मौसम पनि होइन। देखाइदेऊ न त, यताबाट घुमाइदेऊ न त।
यस्तो छैन, यस्तो डुम परेको।
यता गाइस अब सकेको भनिदेऊ न त।
अब चाहिँ सक्नु आँटेको। अब कति गाह्रो
यति नै गाह्रो।
यो मात्र,
अनि हामी घर जानेछौँ।
अब चाहिँ सकिगएछ होइन गाइज। टक्क लाएर खाजा पनि खाइसकियो। अनि चाहिँ टक्क लाएर घर गएर यस्तो लुगाको हालत यस्तो छ कि जाडो भएर धन्न सर्ट लिएछु र टक्क लाएर यता चाहिँ निनी हुनुहुन्छ। यहाँ चाहिँ खाजा थियो, टक्क लाएर सुर्ती खानु। यता चाहिँ निनी हुनुहुन्छ। यस्तो चाहिँ गाइजहरू। अङ्कल
देख्नेले मलाई पागलै भन्नु भयो।
अलिक खरो गाउनु न त, अलिक खरो गाउनु न,
पुर्खाको पसिनाले भिजेको यो भूमिलाई कहिले पनि बाँझो नराख्नु रे।
अलिक खरो गाउनु न।
ओ पुर्खाको पसिनाले भिजेको यो भूमिलाई कहिले पनि बाँझो नराख्नु रे। ल त्यति ल।
टक्क लाएर अनि दिन पर्ने यस्तो होइन।
देख्नेले मलाई पागलै भन्नु, सबैले मलाई माया गरौँ। ल त्यति नै ल।
सक्यो टक्क लाएर अब दुई गारा मात्र रहेछ, सक्नु आँट्यो होइन गाइज।
पानी पुग्दैन हौ अलिकति, अलिकति पुग्दैन, पुग्दैन अलिकति।
निनी
देऊ भिजेर आएको छ कान्छा, म त लुकटुकै भएँ।
बस्तीहरू यता छैन। अब टक्क लाएर सक्नु पनि आँटेको छ। आज चाहिँ यतिकोमै छुट्याइदिउँ होला।
गाइस हाम्रो चाहिँ सकिसकेको छ होइन। हली है यो चाहिँ हली हो, ठिक छ। यता चाहिँ रोपार कि बाउसे?
बाउसे
ए बाउसे। यो चाहिँ हाम्रो चाहिँ सकिसकेको छ। साइला माम अब त गीत नगाउनु है।
हजुर भान्जा, गीत गाउँदिनँ म चाहिँ गलेको अवस्थामा छु।
यता मामा गलेको अवस्थामा, हामी चाहिँ गलेको अवस्थामा छौँ गाइज।
ठ्याक्कै गलेको छु।
अनि टक्क लगाएर गोइरी खेतमा छौँ।
यहाँ नेपाली है
हजुर यता चाहिँ चिलायो
अङ्कलको
सम्पूर्ण
सम्पूर्ण। ओ रोपार आसन रोपार सर,
थकित अवस्थामा छु, बोल्नु पनि सकिराखेको छुइनँ।
म डल्लो रोप्देऊ न त अनि।
पुर्खाको पसिनालाई भिजेको भूमिलाई बाँझो नराख्नु भनेर हामी चाहिँ
हजुर
अनि बोल्नै सकिनँ त हौ, थकित भएको, एकदम थकित भएको अवस्थामा छु।
हो र मामा, के हो?
अनि कोदालीसँग आज फेउरी पनि लाएँ, हल्का गोरु पनि जोतेँ।
हजुर हजुर, फेउरीको टुप्पै भाँचेको छ गाइज।
फेउरी यस्तो भइरहेछ, टाढो ट्याक्क भाँचेर
साइला मामा
म बोल्नु सकेको छुइनँ, लास्टै गरेको अवस्थामा छु गाइसहरू।
आसन चाहिँ त्यहाँ पीडित।
आज मेरो पनिस भान्जासँग चाहिँ म अलिक टाढो छु, भरे बेलुका भेट हुन्छ होला मसँग।
हजुर
आज रोज भान्जा छु।
क्यामेराम्यान यता फर्क त। यस्तो फेरि बाउसे डिजाइनको डिजाइन कसले भिजायो?
यस्तो डिजाइन र यहाँ हेर्नु
जेठाले यसले भिजाएको यसले। अब मोडलको अब नखिच्ने, घर जाने, अब गोरु लगेर घर जाने नि। डेमडेम कठो एटो गर्न एटो सकिसकेको छ। अब चाहिँ रोप्नु मात्रै बाँकी रहेको छ गाइज। चलो घर चलो, हामी चाहिँ घर चल रहा है, चल रहा है। त्यहाँ डोरी लाउ न।
घर जा रहा है।
अनि घर जा रहा है, हम सक रहा है। अनि
जेठाको लागि सुर्ती बेचिदिँदैछु।
हामी चाहिँ घरतिर टक्क लगाइसकेको छौँ गाइज।
त्यो डोरी फेरि बाँध्नु है खोइ।
सकिसकेको छ गाइज, यति मात्रै बाँकी छ गाइज। यो चाहिँ हाम्रो गोरु रहेको छ गाइज, घमासान गोरु रहेको छ गाइज। बिउ धेर भएर फेरि हाम्रो चाहिँ गम कि गम खुवाइ छ गाइज, गम कि गम। फेरि हाम्रो गोरु चाहिँ फेरि बब्बाल बब्बाल छ गाइज। सो गाइज, हामी चाहिँ टक्क लगाएर होइन, अब खेत सेत रोपिसकेर घरमा आइसकेका छौँ गोरुहरू लिएर। यस्तो छ हुलिया, के गर्नु अब होइन, यस्तै हो। गाउँले भइसकेपछि यतिको त काटिनै पऱ्यो नि गाइज। अब धेरै धेरै धन्यवाद छ अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। यसो भन्दै म यो भिडियोलाई यतै राख्न चाहन्छु। हस्, धन्यवाद, बाई बाई।